नमस्कार यहाँहरू सम्पूर्णलाई मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्छौँ। सदा जस्तै आज पनि हामी नयाँ कथा लिएर उपस्थित हौँ। आशा छ यो कथालाई अगाडि सुन्दा सुन्दै यहाँले यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप हौसला दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। अब लागौँ कथातिर। आदरणीय महानुभावहरू, एउटा गाउँको स्कुलमा एकजना शिक्षक हुनुहुन्थ्यो। शिक्षकको नाम थियो रमेश। रमेश सर, रमेश सर भनेर सबैले गाउँमा उहाँलाई बोलाउने गर्थे। त्यो गाउँमा रमेश सरले पढाउने स्कुल साधारण थियो, अरूको जस्तै थियो र विद्यार्थीहरू रमेश सर कुनै पुरस्कृत व्यक्तित्व पनि हुनुहुन्थेन, सम्मानित व्यक्तित्व पनि हुनुहुन्थेन, साधारण स्कुलमा पढाउने एउटा असल शिक्षक हुनुहुन्थ्यो। उहाँका विद्यार्थीहरू पनि सामान्य थिए। कोही अरूका विद्यालयमा जस्तै आफ्नो कसैले राम्रो अङ्क ल्याएर पास गर्थे भने कोही विद्यार्थीहरू औसतमा थिए र कसैले अप्ठ्यारो हुन्थ्यो। यी विद्यार्थीको एकरूपता थिएन। यसै अन्तर्गत उहाँले पढाउने क्रममा एकजना उमेश नाम गरेको विद्यार्थी उहाँको त्यो दिन कक्षा कोठा सकिएपछि घर आइसकेपछि उहाँलाई उहाँको घरमा आयो। घरमा आएर दुःखी हुँदै दुःखी हुँदै के भन्यो भने, सर म जति पढ्न मलाई पढ्नै मन लाग्दैन, जति पढे पनि म पास हुन सक्दिनँ, मलाई पढ्नै मन लाग्दैन भनेर ऊ एकदम जीवनदेखि विरक्त भएर नपढ्न नसके दुःखी भएर उसलाई सरसँग गुनासो पोख्न आयो। त्यो गुनासो पोख्न आएको देखेपछि सरले उसलाई भन्नुभयो, बाबु बस भन्नुभयो। अनि आफूसँग भएको कलम थियो आफ्नो पकेटमा र नजिकै आफ्नो डायरी थियो। एउटा कागजमा डायरीबाट एउटा कागज निकाल्नुभयो। कागज एउटा सादा पाना निकाल्नुभयो। सादा पानामा आफ्नो कलमले के गर्नुभयो, त्यो बिचमा गोलो घेरा लगाइदिनु भयो। अनि भन्नुभयो, सोध्नुभयो, बाबु तिमी के देख्यौ यसमा, यसमा के देख्यौ भनेर सोध्दै गर्दा उसले भन्यो, विद्यार्थीले भन्यो, मैले यसमा कालो घेरा गरेँ। अनि कालो घेरा मात्रै देख्यौ त बाबु भनेर सोध्नु। सोध्दै गर्दाखेरि रमेश सरले सोध्दै हुनुहुन्थ्यो, त्यो विद्यार्थी अकमकिँदै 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 गयो, अकमकिँदै अकमकिँदै अब ला के भन्नुहुन्छ होला सरले भनेर बेसरी अकमकिँदै अकमकिँदै गयो। अनि त्यस पछाडि त अब के गर्ने होला भनेर सरले मलाई के भन्नुहुन्छ भनेर भन्दै गर्दाखेरि सरले भन्नु, बाबु यहाँ कालो घेरा मात्रै छैन, तिम्रो आँखाले कालो घेरा मात्रै देखे, तर यो यत्रो सेतो पाना तिमीले देखेनौ त, यहाँ हेर त यो कालो घेरा त बिचमा छ, तर यो बाँकी यत्रो सेतो पाना पनि त छ नि, तिमीले यो सेतो पाना पनि त देख्न सक्छौ। त्यसपछि अचम्म पर्दै साँच्चीकै तिमीले हेर त, जसरी यो सेतो पानामा कालो घेरा मात्रै देख्यौ भने तिमीले जीवनका आफ्ना असफलता मात्रै देख्यौ, सफलतालाई हेर्दै हेरेनौ। तिम्रो यो सेतो पाना जस्तै तिम्रो जीवनका त्यो पढाइ बाहेकका अरू सफलताहरू पनि त कति धेरै छन्। तिमी कति गर्न सक्छौ, तिमीले मैले गर्न सकिनँ भनेर मात्रै आफूले आफूलाई कमजोर सम्झ्यौ, आफ्नो कालो घेरा जस्तै सम्झ्यौ, तर तिमीमा धेरै क्षमता छ, तिमी गर्न सक्छौ। त्यो दिनदेखि सरको त्यो कुरा सुनेपछि त्यो विद्यार्थी साँच्चीकै कस्तो उसलाई एकदम आफ्नै भित्रैदेखि हो म गर्न सक्छु भन्ने जस्तो भयो। उसले आफ्नो दृष्टिकोणलाई नै परिवर्तन गर्यो। परिवर्तन जब दृष्टिकोणलाई परिवर्तन गर्यो, आफ्ना सकारात्मक दृष्टिकोण गर्यो, हरेक कालो घेराको वरिपरि पनि सेतो घेरा भयो जस्तै मेरो असफलता पछाडि पनि मेरा सफलताहरू पनि त छन्, म पढ्न नसकेर के हो। उसले आफूलाई पढाइमा धेरै ध्यान दिँदै गर्यो, राम्रोसँग एसएससी पास गर्यो, एसएलसी पास गर्यो र राम्रो इन्जिनियर भइसकेपछि पढ्दै पढ्दै गएर इन्जिनियरमा नाम निकाल्यो। उसले इन्जिनियर भइसकेपछि आफ्नो गाउँमा फर्क्यो। फेरि फर्केपछि त्यो सर रमेश सरलाई भन्दै, सर हजुरले मलाई चिन्नुभयो भनेर। अनि सरले अचम्मित हुँदै हेर्नुभयो, हेर्दाखेरि चिने नि बाबु मैले तिमीलाई, किन नचिने सर, म त यही गाउँमा इन्जिनियरको पोस्टमा म पोस्टिङ भएर आएको छु, मलाई याद छ म पढ्न सकिनँ भनेर विरक्त भएको बेलामा हजुरले दिएको त्यो दिन कालो घेरा दिनुभयो, कालो घेरा पछाडि सेतो घेरा, हाम्रा सफलताहरू सकारात्मक छन्, हामीले गर्न सक्छौँ भनेर जुन हजुरले दिएको दृष्टिकोणबाटै म आज यो समयमा आउन सकेँ। हेर्नुहोस् त आदरणीय सर म्यामहरू, सर हामी एउटा शिक्षकले साधारण शिक्षक भए तापनि हामीले विद्यार्थीलाई खालि पढाउने मात्रै नभएर हामीले हरेक विद्यार्थीहरूलाई, हरेक बालबालिकाहरूलाई हामीलाई उत्प्रेरणा जगाउने पनि त हाम्रो काम हो नि। हामीले जब जसरी हामी रमेश सरले जस्तै हामीले गर्न सक्छौँ नि त।
होइन र? त्यसैले यतिन्जेल यहाँहरूले सुन्नुभयो, पक्कै पनि यहाँहरूले बुझ्नुभयो। हामी समाजमा रहेका हामी अभिभावक, हामी शिक्षक, हामी विभिन्न व्यक्तित्वहरू आफ्नो आफ्नो ठाउँबाट जो जीवनदेखि विरक्त हुनुभएको छ, जसले गर्न सक्दिनँ भनेर आफूलाई खालि सानो महसुस गर्नु छ, उहाँहरूलाई तिमीमा क्षमता छ है, तिमीले पढ्न सकेनौ त के भयो, तर तिमी अर्को ठाउँबाट अगाडि बढ्न सक्छौ नि त भनेर एउटा आशाको किरण दिएर हाम्रो सानो सहयोगले कसैको भविष्य अथवा जिन्दगी बदल्छ भने हामी किन नगर्ने? सबैजना आउँ, जुटौँ, आफ्नो ठाउँबाट सबैलाई सकारात्मक दृष्टिकोणहरू हेर्ने कोसिस गरौँ, हरेक कुराहरूलाई सकारात्मक नजरले हेर्ने कोसिस गरौँ। यसको यतिन्जेलसम्म यहाँहरूले मलाई धीरताका साथ सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार गर्दछु। यहाँहरूको साथ, सहयोग र मायाले अवश्य नै फेरि भोलिका दिनमा यस मोटिभेसन एन्ड एजुकेसन च्यानलबाट यसरी नै ज्ञानवर्धक कथाहरू हामीले फेरि सुन्न पाउनेछ। यहाँहरूले मलाई साथ दिनको लागि एकचोटि यति बेलासम्म त पक्कै यहाँहरूले सब्सक्राइब पनि गरिसक्नु भएको छ होला। जे गर्नुहोस् फलो गर्दै गर्नुहोला। हामी कथा सुन्दै जानेछौँ, हरेक दिन नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ र यहाँको सिकाइ र मेरो सिकाइ भयो भने भोलिका दिनमा समाज परिवर्तनमा केही थप भूमिका हुनेछ। यहाँहरूलाई पुनः पुनः धन्यवाद दिँदै आजको यस मोटिभेसन एन्ड एजुकेसन च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजलाई छुट्यौँ है त। भोलि फेरि नयाँ कथाका साथ भेट्छौँला। हस् त, बाई।